एमालेको आसन्न महाधिवेशनका लागि आफ्नो टिम तयार पार्ने क्रम सुरु। महाधिवेशन मूल व्यवस्थापन समितिको बैठक बस्दै। अमेरिकाद्वारा भेनेजुएलाको तटीय क्षेत्रबाट पेट्रोलियम पदार्थको ट्याङ्कर जफत। अमेरिकाले षड्यन्त्र गरेको भेनेजुएलाको भनाई। र एनपीएल क्रिकेटको दोस्रो क्वालिफायरमा लुम्बिनी लायन्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
नेकपा एमालेको आसन्न महाधिवेशनका लागि आफ्नो टिम तयार पार्ने क्रम सुरु भएको छ। आगामी शनिबारदेखि सुरु हुन लागेको पार्टीको 11औं महाधिवेशनमा दुवै पक्षले आफ्नो तर्फबाट आउने पदाधिकारी सहितको नामावली बनाउन थालेका छन्। अध्यक्ष केपी शर्मा ओली समूहले पनि चाँडै आफ्नो तर्फको प्यानल सार्वजनिक गर्ने बताएको छ। उपमहासचिव विष्णु रिमालले यसका लागि गृह कार्य भइरहेको जानकारी दिनुभयो।
होइन, निश्चित रूपमा के हुन्छ जस्तो लाग्छ मलाई भने निर्वाचनको प्रक्रिया हुन्छ। अब सायद आजभोलि कतै कुनै समय सचिवालयको बैठक बस्ला, केन्द्रीय कमिटीको बैठक पनि बस्न सक्छ अन्तिम समयसम्ममा। त्यो बैठकले विधि एउटा तय गर्छ हाम्रो निर्वाचन प्रक्रिया कसरी जान्छ भनेर। किनभने यो महाधिवेशन भने निर्वाचनकै लागि बनेको महाधिवेशन हो, नेतृत्व चयनको महाधिवेशन हो, विधान महाधिवेशन भइसकेका कारणले गर्दा जुन विधि त्यसले फलो गर्छ त्यही अनुसार नै जाने हो। सामान्यतया निर्वाचन आयोगको जिम्मामा जान्छ, हाम्रो पार्टीको निर्वाचन आयोगको जिम्मामा। उसले तय गरेपछि जतिखेर चाहिँ अब क्यान्डिडेसीको कुरा आउँछ, उम्मेदवार चयन गर्ने र नामाङ्कन गर्ने कुरा आउँछ, त्यतिखेर बल्ल अनि को साथी रहने नरहने भन्ने हुन्छ। एउटा कुरा मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, अध्यक्षमा हामी केपी शर्मा ओलीलाई अगाडि बढाउँछौँ। पार्टीको मलाई लाग्छ बहुमत केन्द्रीय कमिटी, ओभरहेल्मिङ केन्द्रीय कमिटीले त्यो नै कुरा स्वीकार्छ। त्यसमा असहमत हुने प्रत्येक सदस्यले विभिन्न पदमा आफ्नो उम्मेदवारी दिन सक्नुहुन्छ, विधि नै त्यही त हो।
संस्थापन पक्षमा पदाधिकारीका आकांक्षी 3 दर्जनभन्दा बढी देखिएपछि नेतृत्वलाई टिम एक ढिक्का बनाउन सकस परेको छ। यता ईश्वर पोखरेल समूहले पनि आफ्नो तर्फबाट चुनावमा प्रतिस्पर्धा गर्नेको नामावली तयार पारिरहेको जनाएको छ। एमालेको विधानमा 15 पदाधिकारी हुने प्रावधान छ। ओली समूहमा 40 भन्दा बढी नेताले पदाधिकारी बन्ने चाहना राखेका छन्। यसैबीच नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन समितिको बैठक अहिले केही बेरमा बस्ने भएको छ। प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार बैठकमा जनपरिचालनको तयारी र अन्य समितिका सुझावबारे छलफल हुने एजेन्डा छ। बैठकमा महाधिवेशन आउन 2 दिन बाँकी रहँदा हालसम्मका तयारी र अब गर्नुपर्ने कामका सन्दर्भमा समेत छलफल हुने उहाँको भनाइ छ। जनपरिचालनको तयारीका सन्दर्भमा उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिने बताइएको छ।
अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले पछिल्लो 10 वर्षमा स्वास्थ्य तथा शिक्षा जस्ता आधारभूत क्षेत्रमा बजेट घटेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री खनालले स्वास्थ्य क्षेत्रमा बजेट कटौती हुनु राम्रो नभएको बताउनु भएको छ। देशको समग्र राजस्व सञ्चालनमा वृद्धि भए पनि स्वास्थ्य तथा शिक्षा क्षेत्रमा बजेट घटेको उहाँको भनाइ छ। स्वास्थ्य क्षेत्रमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग तथा सरकारी संयन्त्रबीच आवश्यक सहकार्य नभएको कारण बजेट घटेको हुन सक्ने खनालले बताउनुभयो। यसलाई एकै पटकमा सुधार गर्न नसकिने भन्दै स्वास्थ्य बीमा भुक्तानीको जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत बाँकी रहेको भुक्तानी गर्नुपर्ने पक्षमा आफू रहेको उहाँले बताउनुभयो। विगतका सरकारले रोक्यो भनेर अहिलेको सरकारले रोक्न नमिल्ने खनालको भनाइ छ। स्वास्थ्य संस्थालाई पर्याप्त वित्तीय पहुँच पुर्याउनु पर्नेमा जोड़ दिँदै उहाँले अर्थ मन्त्रालयले बिना कारण स्वास्थ्य क्षेत्रको बजेट काट्न नमिल्ने बताउनुभयो।
यसैबीच स्वास्थ्य बीमाले अस्पतालहरूलाई भुक्तानी समयमै नगर्दा उपचार सेवामा समस्या देखिएको सरकारवालाहरूले बताएका छन्। स्वास्थ्य बीमा बोर्डले आयोजना गरेको एक कार्यक्रममा धुलीखेल अस्पतालका डाक्टर बलराम मल्लले गुणस्तरीय सेवा नहुँदा बिमित निराशा हुने र स्वास्थ्य बीमा कार्यक्रम नै प्रभावकारी हुन नसक्ने बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य बीमा कार्यक्रमको सेवा कमजोर छ भन्ने धारणा बनेमा मानिसहरू सेवा लिन नआउने जोखिम छ। त्यसैले गुणस्तरमा विशेष ध्यान दिनुपर्छ। स्वास्थ्य बीमालाई नारामै सीमित हुन नदिन अबको संरचनामा सुधार गर्दै नयाँ प्याकेज प्रणाली ल्याउन आवश्यक रहेको मल्लको भनाइ छ। यस्तै कार्यक्रममा स्वास्थ्य बीमा बोर्डका सदस्य डाक्टर मुक्तिराम श्रेष्ठले बोर्ड परनिर्भर बन्दा कार्यक्रम प्रभावकारी बन्न नसकेको जिकिर गर्नुभयो। बोर्डले वार्षिक करिब 3.75 अर्ब प्रिमियम पठाउँछ भने अस्पतालहरूले बुझाउनुपर्ने भुक्तानी 14 अर्बसम्म पुग्ने गरेको भन्दै हरेक वर्ष 10 अर्ब बराबरको भुक्तानी स्वास्थ्य बीमाबाट तिर्नुपर्दा धान्नै नसक्ने स्थिति आएको उहाँको भनाइ छ।
हिमनदी पग्लिँदा पहाड तथा पर्वतीय जीवनमा पर्ने प्रभाव, पर्वतीय विकासका असर र चुनौतीबारे जनचेतना बढाउने तथा विश्वभर पर्वतीय समुदाय एवं वातावरणका पक्षमा सकारात्मक परिवर्तन ल्याउन सहकार्य निर्माण गर्ने उद्देश्यका साथ आज विश्वका विभिन्न मुलुकमा अन्तर्राष्ट्रिय पर्वत दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 2003 देखि हरेक वर्ष 11 डिसेम्बरमा राष्ट्रसंघका अधिकांश सदस्य देशमा यो दिवस मनाउने गरेको छ। रोम स्थित राष्ट्रसंघीय खाद्य तथा कृषि संगठन FAO को प्रधान कार्यालयमा आज पर्वतीय जीवन, हिमनदी तथा पर्यावरण सम्बन्धी प्रवचन, प्रदर्शनी लगायत विविध कार्यक्रम आयोजना हुँदैछ। राष्ट्रसंघका अनुसार विश्वको 2 अर्ब जनसंख्या पर्वतीय क्षेत्रबाट प्रवाह हुने पानीमा निर्भर छन्। पछिल्ला वर्षहरूमा पर्वतीय वातावरण तीव्र जोखिममा परेकाले पानी स्रोत जोखिममा परेका छन्। द्रुत गतिमा हिमनदी पग्लिएका छन्। तापक्रम बढ्ने क्रम जारी रहे अरू हिमनदी हराउनेछन्। यसैगरी विश्वको 1 करोड 50 लाखभन्दा बढी जनसंख्या हिमनदीहरूको पग्लेर बनेको ताल फुट्ने प्रभावित जोखिमका कारण अत्यधिक संवेदनशील अवस्थामा छन्। यो दिवसले यस्ता जोखिम र चुनौतीबारे विश्व समुदायलाई सतर्क गराउँदै पहाड पर्वत संरक्षण, दिगो विकास तथा सुरक्षित भविष्यका लागि सहकार्यमा जोड़ दिएको छ।
पोखरा महानगरपालिकामा 100 शैय्याको जलन तथा विशिष्टकृत अस्पताल निर्माणको अध्ययन सुरु भएको छ। अस्पताल निर्माण गर्न आवश्यक परामर्श, अध्ययन तथा सभ्यता अध्ययनका लागि गत आइतबारदेखि कोइकाका नेपाल निर्देशक मोहियोङ कोङ, उपनिर्देशक, सहायक निर्देशक सहित 17 जनाको टोली पोखरामा रहेको पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले बताउनुभयो। साबिक लेखनाथ नगरपालिका कार्यालय रहेको 26 रोपनी मध्ये 3 रोपनीमा पोखरा 27 को वडा कार्यालय निर्माण गरिएको छ। 5 रोपनीमा एसियाली विकास बैंकको सहयोगमा विपद व्यवस्थापन केन्द्र निर्माण हुँदैछ। बाँकी 28 रोपनी क्षेत्रफलमा जलनसहित प्रसुति तथा स्त्रीरोग, बालबालिका, ट्रमा, मृगौला तथा अन्य आवश्यक विशिष्ट सेवा समावेश गरी विशिष्टकृत अस्पताल निर्माण गर्ने योजना रहेको मेयर आचार्यको भनाइ छ। गत वर्ष फागुन 3 मा पोखरा भ्रमण वर्षको उद्घाटन समारोहमा बेलुन विस्फोट हुँदा तत्कालीन उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखराका मेयर आचार्य घाइते हुनुभएको थियो। यसपछि घाइते दुवैलाई किर्तिपुरस्थित वर्ण अस्पतालमा लगिएको थियो। यो घटनापछि मेयर आचार्यले पोखरामा जलनको उपचार हुने गरी एक वर्षभित्र छुट्टै युनिट वा अस्पताल नै निर्माण गर्ने घोषणा गर्नुभएको थियो। पोखरामा जलनको उपचार गर्न हाल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा छुट्टै केन्द्र छ।
संखुवासभामा एक वर्षको अवधिमा 37वटा मानवाधिकार उल्लंघनका घटना घटेको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले जनाएको छ। नेपाल मानव अधिकार वर्ष पुस्तक 2026 वार्षिक पूर्व समीक्षा कार्यक्रममा सो प्रतिवेदन सार्वजनिक गरेको हो। इन्सेकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार जिल्लामा एक वर्षको अवधिमा राज्य पक्षबाट एउटा र अन्य पक्षबाट 36वटा मानवाधिकार उल्लंघनका घटना भएको उल्लेख गरेको छ। यस्तै 3 वर्षे बालिका बलात्कृत हुनु गम्भीर मानवाधिकार उल्लंघनका घटना भएको इन्सेकको ठहर छ। आज सदरमुकाम खादवारीमा वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै 37वटा घटनामा 37 जना पीड़ित भएको इन्सेक प्रतिनिधि भविन कार्कीले बताउनुभयो। अघिल्ला वर्षहरूमा चाहिँ संखुवासभामा अमानवीय व्यवहार 1, हत्या 1, बाल अधिकार विरूद्ध 18वटा, महिला अधिकार विरूद्ध 15वटा मानव अधिकार उल्लंघनका घटना भएको इन्सेकले उल्लेख गरेको छ।
घरमा आगलागी हुँदा जलेर घाइते भएकी इलाम नगरपालिका 6 की 32 वर्षीय सिर्जना राईको मृत्यु भएको छ। गत बिहिबार घरमा आगलागी हुँदा गम्भीर रूपमा घाइते भएकी उनको उपचारका क्रममा मृत्यु भएको इलाम प्रहरीले जनाएको छ। मंसिर 18 गते राति घरमा आगो लागेपछि शरीरको करिब 60% भागमा जलन भएको अवस्थामा स्थानीय र प्रहरीले उद्धार गरी इलाम अस्पताल पुर्याएका थिए। त्यहाँ उपचार सम्भव नहुने भएपछि जिल्ला अस्पतालले उनलाई रेफर गरेसँगै विराटनगर स्थित ग्रीन क्रस अस्पताल पुर्याइएको थियो। त्यही क्रममा उपचारकै बीचमा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी डीएसपी लक्ष्मी भण्डारीले बताउनुभयो। आगलागीमा परेका उनका पति सन्तोष राई पनि घाइते भएका छन्। उनको पनि ग्रीन क्रस अस्पताल विराटनगरमै उपचार भइरहेको छ। उपचारका क्रममा लागेको खर्च तिर्न नसक्दा सिर्जनाको शरीर अस्पतालबाट बुझ्न समस्या परेको छ।
बर्दिया राष्ट्रिय निकुञ्जमा पौष 5 गतेबाट बाघको गणना गरिने भएको छ। बाघ गणनाका लागि आवश्यक तयारी भइरहेको निकुञ्जले जनाएको छ। बाघ गणनाका लागि क्यामेराको पर्याप्त व्यवस्था अझैसम्म हुन सकेको छैन। बर्दिया निकुञ्ज र आसपास गरी करिब 450 क्यामेराको आवश्यकता रहेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्बा हाम्फेले बताउनुभयो। काठमाडौँबाट 145वटा क्यामेरा आइपुगेको छ। अरू क्यामेरा काठमाडौँबाट आउन र विगतमा बाघ गणनाका लागि क्यामेरा मौजात रहेको उहाँको भनाइ छ। क्यामेरा ट्र्यापिङ प्रविधिबाट बाघको गणना गरिन्छ। बाघको गणना चितवन, पर्सा, बाँके, बर्दिया र शुक्ला फाटा राष्ट्रिय निकुञ्ज र लालझारी कम्प्लेक्समा हुने राष्ट्रिय निकुञ्ज विभागले जनाएको छ। निकुञ्जमा हरेक 4 वर्षमा बाघको गणना हुने गर्छ। राष्ट्रिय निकुञ्ज वन्यजन्तु विभाग र विश्व वन्यजन्तु संरक्षण कोष, त्यसैगरी राष्ट्रिय प्रकृति संरक्षण कोषबाट संयुक्त प्राविधिक टोलीले क्यामेरा ट्यापिङको सहयोगमा गणना गरिने भएको छ। बर्दिया निकुञ्ज बाहेक खाता जैविक मार्ग र आसपासका क्षेत्रमा बाघको गणना हुने भएको छ। बाघ गणना पौष 21 गतेसम्म हुनेछ।
यसैबीच चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा पुस पहिलो साताबाट बाघ गणना हुने भएको छ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापाका अनुसार चितवन राष्ट्रिय निकुञ्ज, त्यससँगै जोडिएको पर्सा राष्ट्रिय निकुञ्ज र आसपासको मध्यवर्ती र राष्ट्रिय वनमा रहेका पाटेबाघ गणना गरिने भएको हो। बाघ गणनाका लागि 600वटा ट्यापिङ क्यामेरा जडानको काम गरिने बताइएको छ। बाघ गणनाका लागि प्राविधिक सहित 150 जनाको टोली निकुञ्जमा खटिने र 2 महिनाको अवधिमा बाघ गणना गरेर संख्या यकिन गरिने थापाले जानकारी दिनुभयो। पछिल्लो पटक सन् 2022मा भएको बाघ गणनामा नेपालमा यो क्षेत्रमा 169वटा पाटेबाघ फेला परेको थियो। त्यतिखेर चितवन निकुञ्जमा 128वटा बाघ फेला परेको थियो र पर्सा निकुञ्जमा 41वटा पाटेबाघ फेला परेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले भेनेजुएलाको तटीय क्षेत्रबाट पेट्रोलियम पदार्थको ट्याङ्कर जफत गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सो ट्याङ्कर कब्जा गरेको व्हाइट हाउसमा पत्रकारलाई जानकारी दिनुभएको बीबीसीले जनाएको छ। यस्तै अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले भेनेजुएलाबाट आउने ट्याङ्करलाई विदेशी आतंकवादी संगठनलाई सहयोग गर्ने अवैध तेल ढुवानी सञ्जालमा संलग्नताको कारण वर्षौंदेखि प्रतिबन्ध लगाइएको बताउनु भएको छ। यता अमेरिकाको सो कदमलाई भेनेजुएलाले षड्यन्त्र भएको टिप्पणी गरेको छ। भेनेजुएलाले ट्रम्प प्रशासनलाई चोरी र अन्तर्राष्ट्रिय समुद्री डाकु भएको आरोप लगाएको छ। यसअघि अमेरिकाले आफ्ना राष्ट्रपति निकोलस मादुरोलाई पदच्युत गर्न खोजेको भेनेजुएलाको प्रतिक्रिया थियो। पछिल्ला केही सातादेखि वासिङटनले लागू औषधको तस्करीको विरूद्ध लड्न भन्दै सो क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बाक्लो बनाइरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। Nepal premier league NPL cricket अन्तर्गत दोस्रो क्वालिफायरमा आज विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल अपराह्न 4 बजे सुरु हुनेछ। विराटनगरले यसअघि पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनको हार बेहोरेको थियो। यता लुम्बिनीले भने इलिमिनेटरमा काठमाडौँ गोर्खाज विरुद्ध 4 विकेटको जित निकाल्दै दोस्रो क्वालिफायरको यात्रा तय गरेको हो। आजको खेलमा जित निकाल्ने टिमले उपाधि भिडन्तमा साबिक उपविजेता समेत रहेको सुदूरपश्चिम रोयल्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा विराटनगरले लीग चरणमा दोस्रो स्थान हासिल गर्दै प्लेअफ यात्रा तय गरेको थियो। यता लुम्बिनी भने चौथो स्थानमा रहँदै प्लेअफमा पुगेको हो। फाइनल खेल आगामी शनिबार हुनेछ।
र साफ क्लब च्याम्पियनसिप फुटबलमा नेपाली क्लब एपीएफले आज भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 6 बजे शुरू हुनेछ। आजको खेलमा जित हात पारे एपीएफ एक खेल अगावै फाइनल पुग्नेछ। यता ट्रान्सपोर्टका लागि आजको खेल जित्नै पर्ने दबाव छ। उसले अघिल्ला दुई खेलमा एक बराबरी र एक हार बेहोरेको थियो। यस अघिको 1-1 खेलमा एपीएफ र भारतको इस्ट बंगालले मात्र स्पष्ट 3-3 अङ्क जोड्न सकेको छ। च्याम्पियनसिप अन्तर्गतको खेलमा अहिले इस्ट बंगाल र कराची सिटी बीचको खेल जारी छ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी देवशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।